कुरा छ, यो त सकिसक्यो, अब मर्ने जति मरिसक्यो, एउटा दुर्योधन चाहिँ बाँकी छ है, दुर्योधन मरेको छैन। त्यति भइसकेपछि दुर्योधनलाई चाहिँ दुर्योधनको सास केमा अड्केको छ त भन्दाखेरि पाण्डवहरूको चाहिँ मरेको टाउको मैले हेर्न नपाइकन मेरो सास जाँदैन भनेर चाहिँ भनेपछि अब अश्वत्थामालाई चाहिँ ल पाण्डवहरूलाई चाहिँ काटेर मारेर ल्याउनु पर्यो भनेर चाहिँ अराएको हुन्छ। अश्वत्थामाले चाहिँ ल म यो काम गरिहाल्छु नि, यो कामको लागि त खासै कुनै ठुलो कुरो त होइन, पाण्डवहरूलाई त म काटिहाल्छु नि भनेर चाहिँ गएको, शिविरमा गएको। जाँदाखेरि चाहिँ पाण्डवहरूका छोराहरू पाँच भाइ ती बच्चाहरू चाहिँ सुतिराखेको अवस्थामा तिनीहरू पनि अब सायद अब त्यो नचिन्ने चाहिँ के भएर चाहिँ चिनेन अब त्यो त्यतिखेर होइन, अब ओढ्ने ओढेर चाहिँ अब मुख छोपेर सुतिरहेको थियो के थियो, छ्याप्प छ्याप्प चाहिँ काट्दै गयो, भयो तिनै टाउका लिएर गएर जाँदाखेरि त यो त होइन, यो त पाण्डव त होइन नि त, यो त के हो भन्दाखेरि यी त सबै के हुन् पाण्डवको छोराहरू हुन्, तैँले त झन् अनर्थ गरिस् भनेर चाहिँ भने। अब यस्तो किसिमको कुराहरू हुँदाहुँदै अनि त्यसपछिबाट चाहिँ यो महाभारतकै कुरा चाहिँ भइहाल्यो, प्रसङ्ग आइहाल्यो विषयमा होइन। अनि त्यसपछि अर्जुनले चाहिँ अब यो उसलाई अश्वत्थामालाई चाहिँ म पक्रेर ल्याउँछु, पक्रेर भनेर चाहिँ पक्रेर ल्याइसकेपछि र यो द्रौपदीका अब ती त सबै के भने द्रौपदीका छोराहरू हुन्, पाण्डवको छोरा भनेको द्रौपदीका छोरा हुन्। द्रौपदीलाई त शोक पऱ्यो, तिम्रो शोक शमन गर्नुको लागि म यो अश्वत्थामालाई चाहिँ म पक्रेर ल्याउँछु भनेर चाहिँ पक्रेर ल्यायो। तर द्रौपदीले चाहिँ के गरिन् त भन्दाखेरि यसलाई केही पनि नगरेर यसलाई मार्छु भनेर भनेको थिएँ अर्जुनले। कृष्ण भगवान्ले पनि सम्झाउनु भयो त्यतिखेर होइन, यो मार्नु हुँदैन, यो ब्राह्मण पुत्र हो, गुरुपुत्र हो तिम्रो त अश्वत्थामाको छोरा, मार्नु हुँदैन, ब्राह्मणलाई मार्नु हुँदैन। ब्राह्मणलाई मार्नु भनेको चाहिँ अब हाम्रो नेपालमा पनि त्यस्तो चलन थियो, चारपल्ट मुढ्ने होइन, त्यहाँबाट चाहिँ खेदिने, चौरा पाखा बोकाएर चाहिँ खेदिन्थे, यहाँ नेपालमा पनि खेदिन्थे। त्यस्तै अब केस मुण्डन गरेर चाहिँ के मुडेर चाहिँ त्यसको के मणि निकाल्ने के भनेको छ, मणि निकालिदिएपछि त्यो चाहिँ त्यसलाई के अरे यो यसलाई हत्या गरे जतिकै समान हुन्छ, त्यस कारण केही गर्नुपर्छ, यसलाई मार्नु हुँदैन भनेर चाहिँ कृष्णले पनि सम्झाइदिनु भयो। द्रौपदीले पनि के भने, मेरा छोरा मरेको हुनाले मलाई कति शोक परेको छ, अब यो अश्वत्थामा चाहिँ मऱ्यो भनेदेखि त यसकी आमा पनि त्यस्तै शोकमग्न हुन्छन्, त्यस कारणले मलाई त्यस्तो पीडा चाहिँ कसैलाई पनि नपरोस्, त्यस कारणले यसलाई चाहिँ नि नमार बाबु भनेर चाहिँ नमार भनेर चाहिँ अर्जुनलाई सम्झाउँछिन्। कृष्णले पनि सम्झाएपछि उसलाई त्यसै छोडिदिन्छन्। त्यस्तो किसिमको अब त्यहाँबाट चाहिँ सुरु भएको छ है। अब महाभारतको कुरा हो। अब यसरी सबै महाभारतको कुरा भइसकेपछि अब त्यहाँबाट भइसकेपछि अब जब पाण्डवहरूलाई त्यहाँको व्यवस्था अब राज्यको सम्पूर्ण व्यवस्था गरिदिइसकेपछि अब कृष्ण चाहिँ अब के अरे द्वारकामा चाहिँ फर्किने कुरा चल्छ। म द्वारकातिर जान्छु, अब तपाईँहरूको सबै भइहाल्यो भन्दाखेरि द्रौपदीले चाहिँ त्यहाँ अलिक बहुत दुःख प्रकट गर्छिन्। अब कृष्ण चाहिँ के हो त भन्दाखेरि पहिलेदेखि महाभारत कालदेखि नै पाण्डवहरूको लागि चाहिँ एकदम के भन्ने अब भगवान् नै भनौँ न होइन, संरक्षक, कस्तो कस्तो किसिमको चाहिँ सङ्कट अवस्थामा पनि कृष्णले गर्दाखेरि पाण्डवहरूलाई बचाएको त्यस्तो किसिमको अवस्थामा भएको हुनाले अब कृष्ण चाहिँ जब यो द्वारकातिर चाहिँ फर्किने कुरा सुन्छन् कृष्ण के अरे कुन्तीले अथवा द्रौपदीहरूले जब सुन्छन् पाण्डवहरूले, उनीहरूलाई दुःख लाग्छ। र कुन्तीले त्यतिखेर चाहिँ पहिले पहिले के के गरेर कृष्णले चाहिँ त्यसरी हामीलाई बचाएको थियो भन्ने कुरा चाहिँ एउटा स्तुतिमा भनेको छ। त्यो श्लोक चाहिँ मलाई अब आउँदैन, मैले टिपेको छु, हेर्नुहोस् है, त्यो महाभारतकै कुराहरू यहाँ कोट्याएको छ। यो चाहिँ मैले यहाँहरूलाई सुनाउनुपर्छ। अब त्यस्तै महाभारतको कुराहरू अब सरले गरेपछि हामीलाई पुरै थाहा हुन्छ होइन। अब भागवतमा चाहिँ यसरी सुरु भएको छ भन्न खोजेको, अलिअलि यसरी कोट्याएको मात्रै छ। अब के भनेको छन् त कुन्तीले दुःख प्रकट गरेर के भनेको छन् त भन्दाखेरि विषान महाग्ने पुरुषाद दर्शनात् दशत सभाया वनवास कृच्छ्रत मृधे मृधे नेक महारथाश्रतो द्रोणस्रतश्चास्म हरे विरक्षिता। हे हरे, हे कृष्ण भगवान, तपाईँले हामीलाई कस्तो कस्तो कष्टमा पनि रक्षा गर्नुभएको थियो पहिले होइन। अब विषबाट भीमलाई चाहिँ विष प्रयोग गरेको थियो, विषबाट मार्नलाई प्रयत्न गरेको थियो, त्यो विषबाट चाहिँ बचाउनु भयो होइन। अनि महाअग्नि त्यो लाक्षागृहबाट चाहिँ अग्नि लगाएर चाहिँ अग्निले जलाएर चाहिँ मार्ने कोसिस गर्नुभएको थियो, त्यो अग्निबाट चाहिँ बचाउनु भयो होइन। अनि राक्षसहरूबाट हिडिम्बाको आक्रमणबाट बचाउनु भयो, हिडिम्बाकै कुरा छ त्यहाँ होइन। त्यस्तै सभामा चाहिँ त्यस्तो भारी सभामा होइन, राजा महाराजा बसेका भारी सभामा जब द्रौपदीको चाहिँ बेइज्जत गर्ने त्यो साडी खिच्ने जस्तो चाहिँ बेइज्जत कार्यबाट चाहिँ बचाउनु भयो होइन, असत सहाय, अनि वनवासबाट बचाउनु भयो, यस्ता यस्ता किसिमका। र त्यो युद्धमा महाभारतको युद्ध हुँदाखेरि त्यो युद्धमा बेला बेलामा कस्ता कस्ता किसिमका कष्टहरू आइपरेका थिए, ती सारा कष्टहरूबाट बचाउनु भयो। मृधे मृधे नेक महारथास्त्र होइन, द्रोणास्त्र त चास्म हरे विरक्षित। अनि अश्वत्थामाको अस्त्र भनेको पाण्डवहरूमा पछि अब अरू त स्वर्ग गइहाले होइन, बाँकी रहे चाहिँ के अरे यो बाँकी रहे के यो परीक्षित त गर्भमै थिए। परीक्षित गर्भमा हुँदा पनि यसको बिउ म पाण्डवहरूको बिउ राख्दै राख्दिनँ भनेर त्यो अश्वत्थामाले चाहिँ ब्रह्मास्त्र हानेको थियो, प्रहार गरेको थियो। त्यो ब्रह्मास्त्रबाट चाहिँ पनि तपाईँले रक्षा गर्नुभयो, द्रोणास्त्र त भनेर चाहिँ यसरी भनेको छ। त त्यसरी चाहिँ रक्षा गर्ने कृष्ण भगवान् तपाईँ नहुँदाखेरि त हाम्रो दशा के होला भनेर त्यसरी दुःख प्रकट गरेको। यो सबै यो महाभारतकै कुराहरू, विषय प्रसङ्गहरू कोट्याएको यो भागवतको चाहिँ यो प्रथम स्कन्धमै छ हेर्नुहोस् है। त्यस्तो छ। अब क्रम चाहिँ के हो भने महाभारतबाटै आएको छ, भागवत पनि सुरु भएको छ। अब अर्को कुरा चाहिँ एउटा मलाई के लागेको भने यो एउटा जानकारी दिउँ भनेर मात्रै टिपेको कुरा हो। यो हामीलाई चाहिँ नेपालीमा त आउँछ, हामी नेपाली के अरे यो बालकृष्ण समले लेख्नुभएको छ एउटा, त्यो के को हो भन्दाखेरि मुकुन्द इन्दिराको हो कि जस्तो लाग्छ, नेपालीका गुरुहरूलाई थाहा छ। के छ अरे यो हे ईश्वर दया राखी मलाई अझ दुःख देऊ भने के हो सुरुको भन्नुहोस् त?
दुखीका घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर।
दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर त्यहाँ इन्दिराले चाहिँ इन्दिरा पात्रको मुखबाट
मुकुन्द इन्द्राको, मुकुन्दले मुकुन्दले चाहिँ भनेको।
मुकुन्दले चाहिँ भने हो ए त्यो रहेछ। त्यसरी चाहिँ भनेको छ, बालकृष्ण समले त्यो राख्नु भएको छ। अब त्यस्तै यहाँ कुन्तीले के भनेको छिन् त भन्दाखेरि विपद सन्तु न शश्वत होइन, विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरु, हे जगद्गुरु, कृष्णलाई त जगद्गुरु पनि भनिन्छ होइन, हे जगद्गुरु हामीलाई बेला बेलामा विपदहरू आइराखुन्, जति विपदहरू आउँछन् आउन्, किन आउन् त भन्दाखेरि जहिले जहिले विपद पर्छ तहिले तहिले हजुरको दर्शन पाइन्छ होइन। भवतो दर्शनम यत् स्यात्, है विपद नपरिकन त हजुरको दर्शनै पाइँदैन। त्यस हुनाले जहिले जहिले विपद पर्छ तहिले तहिले हजुरको दर्शन पाइन्छ। त्यस भएको हुनाले हामीलाई विपदै पऱ्यो हजुरको दर्शन पाइराखौँ। र त्यो दर्शन पनि फेरि सामान्य कुरा होइन, हजुरको दर्शन सामान्य कुरा होइन, अपुनर्भव दर्शनम होइन। एकचोटि दर्शन गरेपछि फेरि त्यसमा जन्म लिनै पर्दैन यो संसारमा, त्यस्तो किसिमको दर्शन हजुरको अपूर्व किसिमको दर्शन हुन्छ भनेर कुन्तीले नै भनेको कुरा हो। अब भागवतको कृष्ण तत्त्व भनिसकेपछि अब सायद मलाई लाग्छ महाभारतको कृष्ण भनेपछि चाहिँ एउटा रणभूमिमा एउटा उत्साह दिने, अर्जुनलाई उत्साह दिनेको रूपमा मात्रै हामीले चिनेको छ, गीताका आधारमा चिनेको छ, एउटा वीर पराक्रमी होइन को रूपमा मात्रै होला कि जस्तो चर्चा मैले त्यो त्यस्तो अड्कल गरेको छु, अन्दाज गरेको छु। अब यो चाहिँ दिवाकर सरले भन्नुहुन्छ, तर भागवतमा आइसकेपछि चाहिँ के छ भने त्यो दुईटै कुरा छ। एउटा वीर पराक्रमीको रूपमा पनि त्यहाँ भागवतले चित्रण गरेको छ कृष्णलाई, र दोस्रो नम्बरमा चाहिँ एकदम भगवानको रूपमा भक्तहरूको एकदम आधार, आश्रय, संरक्षकको रूपमा पनि चित्रण गरेको छ। दुईटै कुरा दिएको छ व्यासले, भागवतले दुईटै कुरामा चित्रण गरेको छ। अब यो वीर पराक्रमीको कुरामा चाहिँ अब मैले सायद त्यति यो सबै हामीले कथा भन्नेलाई थाहा छ, कथा भन्ने अथवा सुन्नेहरूलाई चाहिँ थाहा भएकै कुरा हो। कृष्ण भगवान्ले अब 2 महिना 3 महिनादेखि अनि विभिन्न किसिमका चाहिँ अब राक्षसहरूलाई चाहिँ वध गर्न थालेका कथाहरू, त्यो शकटासुर, पुतना वध कति 5-6 महिनाको हुँदाखेरि चाहिँ पुतना वध भएको गरेको यस्ता यस्ता कुराहरू। अनि त्यसपछि त्यो अब यक्षकुमारहरूको चाहिँ अब यमलार्जुनको उद्धार होइन। त एकदम बाल्यकालमा यो कसैले कल्पनै गर्न सक्दैन, त्यस्तो बालक अवस्थामा पनि यस्तो किसिमका कामहरू कसरी हुन सक्छन् होइन। त कल्पनै गर्न नसकिने अवस्थामा उमेरमा पनि त्यस्ता त्यस्ता कामहरू चाहिँ भएको व्यास भगवान्ले चाहिँ गरेको कुरा चाहिँ देखाउनु भएको छ भागवतमा। अब यो चाहिँ एउटा भागवतीय तत्त्व, भगवत तत्त्व नभइकन यस्तो किसिमको काम हुन सक्दैन होइन। त्यस्ता किसिमका महत्त्वपूर्ण यो कस्ता कस्ता वीर पराक्रमीहरूले पनि गर्न नसकेको किसिमका कामहरू चाहिँ कृष्णले बाल्य अवस्थामा गरेको छ। कंसकै वधको कुरा गरौँ न, त्यतिखेर 11 वर्षको मात्रै उमेर थियो भनेर भनिएको छ। कंसको वध गर्दाखेरि त्यहाँ कस्ता कस्ताका चाहिँ मल्लहरू थिए, कंस कस्ता कस्ता किसिमका राजा, अब उनका चाहिँ अब मन्त्रीहरू चाणुर होइन, मुष्टिक आदि गरेका कस्ता कस्ता किसिमका चाहिँ वीर पहलवानहरू चाहिँ थिए। अब कुवलयपीड हात्तीलाई त सामान्य एउटा चाहिँ खिलौना हात्ती जस्तो गरेर यसो यसो गरेर चाहिँ त्यो दाँत खोलेर सबै लडाइदिएर त्यसैको चाहिँ त्यो के अरे त्यो तरबार खेलाए जस्तो गरेर चाहिँ खेलाएको कुरा चाहिँ त्यहाँ उल्लेख छ होइन। त 11 वर्षको उमेरमा अथवा त्यस्तो किसिमको बाल्य अवस्थामा यस्ता यस्ता किसिमका चाहिँ महत्त्वपूर्ण काम गर्ने भनेको त एउटा अलौकिक काम हो होइन। त त्यसो भए यो अलौकिकता चाहिँ कृष्णमा धेरै कुराहरू छन्, अलौकिकता छन्। यो जन्मदेखि नै यो अलौकिकता चाहिँ सुरु भएको छ हेर्नुहोस्, कृष्णको जन्मदेखि नै, पछिको कुरा त छोडिदिउँ, जन्मदेखि नै अलौकिकताको कुरा भएको छ होइन। र त्यस कारणले यो भगवत तत्त्वको रूपमा भागवतमा कृष्णलाई चाहिँ एकदम एक नम्बरमा चित्रण गरेको छ। अब जन्मको कुरा चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि जन्म जेलमा जन्म भयो कृष्णको। जन्म हुँदाखेरि भइसकेपछि चाहिँ के किसिमको अवस्था त्यहाँ देखेको छ त भन्दाखेरि अब वसुदेवले पहिले त्यहाँ वसुदेवले चाहिँ त्यो बालकलाई देखे भन्ने कुरा त्यहाँ देखेको छ होइन भागवत। कस्तो रूपमा देखे त वासुदेवले? वसुदेवले शङ्ख चक्र गदा पद्म हातमा लिएको छ, वैजयन्ती माला लगाएको छ, के के हो कृष्णको होइन, अनि पीताम्बरधारी छ, यस्तो जगजगाउँदो किसिमको चाहिँ तेजस्वी स्वरूपको दर्शन त्यहाँ चाहिँ वसुदेवले गरे। सबभन्दा पहिले दर्शन हुँदाखेरि त्यस्तो रूपमा दर्शन गरे। तर त्यो दर्शन गरिसकेपछि भगवान् अब त्यो साक्षातै भगवान् आउनुभयो भन्ने चाहिँ वसुदेवलाई पर्छ र वसुदेवले चाहिँ त्यहाँ भगवान्को स्तुति गरेका छन्। भगवान् जब वसुदेवले स्तुति गरिसक्छन्, गरिसकेपछि मात्र अनि देवकीले चाहिँ अनि थाहा पाउँछन्। देवकीले देख्दाखेरि देवकीले पनि त्यस्तै लाग्यो होइन, अनि देवकीले पनि स्तुति गरे। अब यहाँ कुरा के आउँछ त भन्नुहुन्छ भन्दाखेरि यो जन्म नै अलौकिक छ होइन भन्ने कुरामा मैले यो कुरा ल्याएको हो। अब हामीहरूको जस्तो साधारण बच्चा, जन्मिएको बच्चा त्यसरी शङ्खचक्र गदा पद्म अब विभिन्न किसिमका गरगहनाले झकझकाउ पीताम्बर वस्त्रधारी यस्तो किसिमको हुनसक्छ त? हुन सक्दैन। त्यस कारणले त्यहाँ जन्म नभएर प्राकट्यको कुरा चाहिँ गरिएको छ। त्यसै कृष्णको जन्म भएन, कृष्ण चाहिँ एउटा प्रकट भएका मात्रै हुन्। र यो जन्मको कुरा चाहिँ के हो त भन्दाखेरि उनले सबै यो अब मोह गराएर मानिसहरूलाई मुग्ध गराएर, अब त्यो रात्रिलाई नै मोहरात्रि भनेर भनिन्छ हेर्नुहोस् है, मोह गराएर नजन्मिए पनि प्रकट भए पनि जन्मिएको जस्तो चाहिँ भान परेको छ होइन, र त्यस्तो किसिमको चाहिँ गराएको छ। र त्यसो छ हेर्नुहोस् होइन। अब त्यसरी जन्म नै अलौकिक, जन्मबाट चाहिँ उनको चरित्र सबै अलौकिकता सुरु भएको छ है। अब भीष्मसँग कति चाहिँ यो त्यो महाभारतको युद्धमा भीष्म उतापट्टिको चाहिँ दुर्योधनतिरको महारथी भएर होइन लडेकै हुन् होइन। अब कृष्णले चाहिँ अर्जुनलाई चाहिँ कति उकासेका हुन्, नभएदेखि त्यो कुनै सायद महाभारतै हुन्थ्यो कि हुँदैन थियो। महाभारत म त अब लड्दिनँ भनेकै थिएँ अर्जुनले होइन, महाभारत हुने अवस्थै थिएन। त्यो अवस्था महाभारत युद्ध गराउने मुख्य तत्त्व भनेकै कृष्ण नै हुन्। भागवतमा पनि त्यही देखिन्छ हेर्नुहोस् है, भावना त्यही देखिन्छ। अब त्यो कुरा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि भीष्मले जब भीष्म त सरसैयामा अब अर्जुनकै बाणबाट चाहिँ सरसैया परेका थिए, उनको चाहिँ इच्छा मरण भएको हुनाले म त उत्तरायण लागेपछि मात्रै, मागपछि मात्रै म प्राण त्याग गर्छु भनेर कुरुक्षेत्रमै त्यसै बसिरहेका थिए। अनि अब उत्तरायण लाग्यो, अब भीष्मले प्राण त्याग्ने बेला भयो हुन्छ, हामी भीष्मको उपदेश लिन चाहिँ जाउँ भन्ने पाण्डवहरू पनि गए होइन, कृष्ण भगवान्ले सँगसँगै जानुभयो, भीष्मले दर्शन गरे। त्यतिखेर अब त्यो कृष्णलाई देखेपछि भीष्मले के भन्छन् होइन, अब त्यो एउटा वैरभावको भावना हुनुपर्ने हो क्या भीष्मलाई भन्न खोजेको मैले। त्यत्रो युद्धमा त्यसरी चाहिँ लडेका छन्, लडाएका छन् कृष्णले होइन, र पनि भीष्म अब त्यो विरुद्धमा चाहिँ लडेका छन्, कृष्ण अथवा अर्जुनको विरुद्धमा लडेका छन् त द्वैरभाव हुनुपर्ने हो। तर भीष्मले के गर्छन् त भन्दाखेरि शराशय्यामा बसेर जब कृष्णको दर्शन गरे, कृष्णलाई देखे, देख्ने बित्तिकै के भन्छन्, व्यवहित पृतना मुखम निरीक्ष्य स्वजन पदार्थ विमुखस्य दोष बुद्ध्या कुमति पहरदात्मविद्यया यस चरणरति परमस्य मे तस्य मेस्तु। अरे के भन्छन् भन्दाखेरि रणभूमिमा गएर चाहिँ अर्जुनले हेरे होइन, अब कृष्ण त चाहिँ अर्जुनको सारथीको रूपमा छन्, गएर हेरे, हेर्दाखेरि सारा आफन्तै आफन्त छन्, सबैको मुख हेरे, मुखम निरीक्ष्य होइन, आफ्नै मान्छे छन्। अब आफ्ना मान्छेलाई कसरी चाहिँ मार्नु, कसरी युद्ध गर्नु, स्वजन बधात विमुख, अब म त मार्दिनँ कृष्ण, म यो युद्ध गर्दिनँ भनेर भने। त्यसरी चाहिँ युद्ध गर्न विमुख भएका अर्जुनलाई तिमीले चाहिँ यो खराब गरिरहेका छौ, यो कुरा गर्नु चाहिँ तिम्रो दोष बुद्धि हो, कुमति हो भनेर उनको कुमतिलाई हटाउन त्यो विभिन्न किसिमको उपदेश गरेर 18 अध्यायसम्मको गीताको उपदेश गरेर उनको कुमतिलाई हटाइदिनु भयो, आत्मविद्या प्रदान गरेर हटाइदिनु भयो। तर त्यस्ता किसिमका चाहिँ ती कृष्ण भगवानमा, भगवान् कृष्णमा ती अगाडि नै हुन्छ, कृष्ण भगवानमा को चरणमा मेरो सधैँ प्रेम रहिरहोस्, भक्ति रहिरहोस्। चरणरति परमस्य तस्य मेस्तु भनेर त भनेपछि भीष्मले चाहिँ भगवान् साक्षात् भगवान् हुन् भन्ने कुरा प्रष्टै थाहा पाइसकेको थियो त्यस बेला। त त्यस कारणले अब लड्नु त पर्यो, किन लड्नु पर्यो त भन्दाखेरि दुर्योधनको अन्न खाएका थिए होइन, नुनको सोझो त गर्नु पऱ्यो नि, त्यति मात्रै हो। तर भीष्मले चाहिँ यो अन्याय भइरहेछ, दुर्योधनहरूले अन्याय गरिरहेछन् भन्ने कुरा उनलाई थाहा थियो होइन। थाहा भए पनि उनले चाहिँ मजबुरी के भयो, बाध्यतावश त्यहाँ लडेको मात्रै थिए, लड्नु हुँदैन भन्ने कुरा थियो। अब त्यो सायद निमित्तको कुरा चाहिँ अब यहाँ भीष्मलाई थाहा थियो कि थिएन। अब महाभारतको युद्ध गराउने चाहिँ कृष्ण हुन्, कृष्ण भगवान् हुन् भन्ने उनले त्यो त्यत्रो युद्ध गराउनु हुँदैन थियो अथवा गराउँदैन थिए, युद्धलाई टार्थे, त्यत्रा मान्छेहरूको हत्या हुनुबाट चाहिँ त्यो रोक्थे। त्यस कारणले यिनीले चाहिँ गलत गरे भनेर कतिले चाहिँ त्यसको आलोचना पनि गरेका छन् होइन, गरेका छन्। अब यो भगवानै हो भने त्यो भगवान्ले आँट्यो भने युद्ध गर्न सक्थे नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर उनले त अझ उकासे गरेर चाहिँ युद्ध गराएर मान्छेहरूलाई मार्न लगाएको, उल्टो देखिन्छ नि त यहाँ। त यसमा चाहिँ महाभारतको युद्ध हुने कुरामा चाहिँ एक दुईवटा कारणहरू यहाँ अब अहिले त हेर्नुहोस् है, युट्युबमा पनि हेर्न पाइन्छ नि त, यता महाभारतको कथाहरू छन् होइन, अब कता कताबाट अब किताब नहेरे पनि हामीलाई सजिलो हुन्छ, यसो ढल्क्यो मोबाइल चाहिँ चलाइहाल्यो अनि अलिक ज्ञान हुने कुराहरू चाहिँ हेर्नुपर्छ है, फेरि नचेतो कुरा चाहिँ हेर्नु हुँदैन। हेऱ्यो भनेदेखि त्यो महाभारतमा कता के के भएको भन्ने कुरा त्यहाँ आउँछ, युट्युबमा हालेका छन्। अब मैले एउटा युट्युबकै कुरा गर्छु, अब यो महाभारतमा छ कि छैन है। अब यो दुर्योधनको अथवा के अरे धृतराष्ट्रको बिहेको कुरा त छ नि त, महाभारतमै छ कसरी विवाह भयो भन्ने कुरा। धृतराष्ट्रको विवाह हुँदाखेरि गान्धार नरेश की छोरी छन्, त्यो उनीसँग विवाह गरिदिनुपर्छ भन्ने कुरा भएर भीष्मलाई चाहिँ पठाए। अनि गान्धार नरेशसँग त्यो प्रस्ताव राखे भीष्मले, भाइको विवाह गर्नु पऱ्यो होइन त, भाइको के हुन्थे छोरा भतिजा होइन, भतिजा गर्नु पऱ्यो।
छोरा छोरा
अब कन्या छन् भनेर आएको भनेर भने। अनि सबै कुरा गर्दाखेरि अब गान्धार नरेशलाई चाहिँ के लाग्यो भने त आँखा नदेख्ने छ होइन, धृतराष्ट्र त अन्धो छ, त्यो अन्धोलाई चाहिँ मेरो छोरी सुहाउँदैन दिन्न भन्दाखेरि गरबल गरे छलबल गरे के गरेर चाहिँ विवाह गराए होइन। अब छोटकरी कथा हो, लामो चाहिँ अब के के छ महाभारततिर हेर्नुपर्छ होला होइन। विवाह गराइसकेपछि अब शकुनी त उनको छोरो हो नि त, गान्धार नरेशको छोरा हो। अनि शकुनीलाई चाहिँ के गर्यो भनेदेखि यो मेरो छोरीलाई यसो जबरजस्ती चाहिँ यसो विवाह गरायो कि त तैँले यो यसको कुलै सर्वनाश गरिदिनु, त्यसको लागि चाहिँ म मरे पनि मेरो हड्डी चाहिँ सुरक्षा गरेर हड्डीबाट चाहिँ त्यो पासा बनाएर भन्ने कुरा छ, त्यो युट्युबमा चाहिँ त्यो वास्तविक कुरा होइन, त्यो पासा बनाएर अनि त्यो छल कपडी पासा बनाएर चाहिँ तिनीहरूको सर्वनाश हुने किसिमको काम गर्नु, तैँले उद्धार म गर्छु भनेर चाहिँ भनेको छ। अनि त्यसरी चाहिँ अन्याय अत्याचारका लागि चाहिँ प्रेरणा पाण्डव कुल के अरे यो कौरव कुललाई प्रेरणा चाहिँ र शकुनीलाई प्रेरणा चाहिँ त्यहाँबाट चाहिँ गएको हो र निमित्त चाहिँ त्यो हो भन्ने किसिमको कुरा छ। हेर्नुहोस् होइन, त्यो छ। अर्को कुरा के त भन्दाखेरि त्यतिखेर चाहिँ अब त्यो नभए पनि दुर्योधन पक्षले, कौरव पक्षले पाण्डवहरूलाई चाहिँ हुनै नहुने अत्याचार, जस्तो अब त्यत्रो भारी सभामा कुनै एउटा महिलालाई चाहिँ साडी सिरेर नाङ्गा बनाउन खोज्नु भनेको सानो त्यो दोष हो, अपराध हो। हामी कोही गर्न सकौँला त्यस्तो अपराधसम्म चाहिँ त्यहाँ कौरवहरूले अब गर्न उद्यत भएका थिए। त्यतिखेर पनि कृष्णले बचाएका हुन्। त्यस्ता त्यस्ता किसिमको चाहिँ काम गर्ने र त्यो काम गर्न उक्साउने कौरवहरू मात्र होइन, अरू पनि थिए नि त सहयोगी भएर बस्या हुनाले न अनि उनीहरूले त्यति कुराहरू गर्न चाहिँ अगाडि बढ्नु पऱ्यो। र त्यस्तो भएको हुनाले त्यस्तो किसिमको अन्याय अत्याचार ज्यादा भएको हुनाले एकजनालाई सम्झाएर त चाहिँ सम्झिने कुरा छैन, यो अत्याचार त मेटिने छैन। त्यस कारणले यो चाहिँ प्रत्यक्ष देखेर मात्रै यसको परिणाम के हुँदो रहेछ, अन्यायको परिणाम के हुँदो रहेछ भन्ने कुरा नदेखिकन यिनीहरू कसैलाई पनि बुद्धि आउँदैन भन्ने सायद कृष्णले भगवान्ले यही सोचेको हुनुपर्छ है जस्तो लाग्छ। र त्यो भएर चाहिँ अनि अर्जुनलाई युद्ध नै गर्नुपर्छ भनेर चाहिँ उकासेको हो। त्यो दुईवटा कुराले गर्दा एउटा त निमित्त नै पाण्डवको कौरव पक्षको सर्वनाश हुने निमित्त नै त्यो परेको थियो। अर्को कुरा चाहिँ अन्याय अत्याचार ज्यादै बढेको हुनाले अन्याय अत्याचारबाट चाहिँ सम्झाएर बुझाएर कतिले सम्झाएर बुझ्दैन, पढाएर कसरी सबैले कतिले चाहिँ पढेर पनि बुझ्दैन नि त, त्यसलाई चाहिँ किन पढेर पनि देखे भएन अलिक प्रष्ट हुन्छ। र त्यस कारणले अब दुर्योधन लगायत उसका पक्षका मानिसहरूलाई यो प्रश्नै होस्, यसको परिणाम अन्यायको परिणाम कस्तो हुँदो रहेछ भन्ने कुरा होस् भन्नको लागि नै त्यो सायद युद्ध गराएर कृष्णले युद्ध गराएर त्यो देखाएको हुन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो महाभारतको कुरा भयो। यति कुराहरू अब यसमा अलिकति मैले महाभारतको प्रसङ्गमा जोडे मात्रै हो, अब सरले चाहिँ गर्नुहुन्छ होइन त त्यस्तै देखिन्छ। अब भगवान् यो अस्ति मैले गीता भन्नु पनि अलिकति कुरो गरेको थिएँ, भगवान् हो भनेदेखि भगवान्ले चाहिँ सारा दुनियाँ नारीहरूलाई नचाउन कहीँ मिल्छ होइन, त्यसो गरेका छन् नि त कृष्णले, यो गलत काम गरेका छन् भनेर चाहिँ त्यो पनि एउटा आलोचनाको एउटा विषय छ अर्को है। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि अब कृष्णले आफूप्रति चाहिँ जसले जे गर्छ उसले खुला छोडिदिएको छ, वास्तवमा के छ, कसैले चाहिँ ऊप्रति द्वेष गर्छ भने पनि गरोस्, ठिकै छ, रिस गर्छ भने गरोस्, प्रहार गर्छ भने गरोस् होइन, माया गर्छ भने गरोस्, प्रेम गर्छ भने गरोस्, आफूलाई खुला छोडिदिएको छ कि उनले। अब उनीको सुन्दरतादेखि महिलाहरू चाहिँ लट्ठै परेका देखिन्छ। वास्तवमा सुन्दरता नै उनको चाहिँ जुन अनुहारको जुन सुन्दरता हो त्यो मोहकता हो नि, मोहनी स्वरूप, मोहनी स्वरूपमा चाहिँ लट्ठिएर चाहिँ गोपिनीहरू उनका चाहिँ के भन्छन्, उनका भक्त भएका छन् भनौँ, भक्तै हुन् त्यो त एक किसिम, तर त त्यहाँ चाहिँ उनको चाहिँ काम वासना नै ले नै पीडितै भएका हुन्, हुन चाहिँ त्यही कुरा छ होइन। तर काम वासनाले होस्, भक्तिका पनि अब त्यहाँ विभिन्न किसिमको कुराहरू भागवतमै आउँछ। गोपिनीहरू काम वासनाले गर्दाखेरि कृष्णलाई चाहिँ जसरी जुन रूपमा चाहिँ सम्झिन्छ नि, कृष्णलाई चाहिँ ध्यान, कृष्णप्रति चाहिँ उसको ध्यान जान्छ नि, त्यो कृष्णको भक्त नि भक्ति नै हुन्छ त्यो भनेर भनेको छ भागवत। त्यो एउटा के छ, गोप्य कामा भयात पुंस द्वेषात चैद्यादयो नृपा होइन, सम्बन्धात कृष्णय स्नेहात यूयम भक्तिया वयम हो। अब यो भनेर चाहिँ त्यो नारदले कोसँग संवाद गरिरहेका छन् होइन, त्यो उसँग कुरा गरे हो। त्यहाँ के भन्छ, त्यो नारदले भनेका छन् कि त्यो गोपिनीहरू चाहिँ ले कृष्णको भक्ति गरे, अपार भक्ति गरे, तर के का आधारमा गरे त भने काम वासनाले गर्दाखेरि भक्ति गरे, गोप्य काममा। कंसले पनि भक्ति गर्यो, कंसको वध गर्दाखेरि कंसको तेज कृष्णले आफूमा समाहित गरिदिए, सायुज्य दिए नि त्यहाँ, त्यो कुरा छ। कंसले कसरी कृष्णको भक्ति गर्यो त, कंस त एकदम चाहिँ द्वेषी हो नि त, कसरी कृष्णलाई मार्ने भनेर चाहिँ खोज्ने गरिआयो भन्दाखेरि जे भए पनि उसले चाहिँ जतिखेर सुकै कंस के अरे कृष्ण बिउजिँदाखेरि पनि कृष्ण, सपनामा पनि कृष्ण, यो कहाँ होला, यसलाई कसरी मार्ने, खालि कृष्णको चाहिँ ध्यान उसको कंसको थियो। त्यसो भएको हुनाले त्यो हुँदाखेरि उसको भक्ति नै भयो। त्यसले गर्दाखेरि कृष्णले चाहिँ भयले गर्दाखेरि, कंसले चाहिँ भयले गर्दाखेरि पनि कृष्णको भक्ति गरेको हुनाले कृष्णले चाहिँ कंसलाई वध होइन उद्धार गरेको भनेर भनेको छ। त्यो छ। द्वेषात चैदादयो नृपा, चैदा भन्नाले शिशुपाल आदि गरेका जो अब हुन त कंसका के अरे ती कृष्णका आफन्तै हुन्, ती फुपूका छोराहरू हुन्, हैन। त ती अब कृष्ण भनिसकेपछि अब के हो, अब उनीहरूको ग्रह नमिल्ने शिशुपाल आदिको कृष्णलाई चाहिँ अब जहाँसुकै चाहिँ बेइज्जत गर्ने, गाली गर्ने यस्तो किसिमको थियो। अब फुपूका छोरा भएको हुनाले अब कृष्णलाई चाहिँ फुपूले चाहिँ सम्झाइ बुझाइ गर्थ्यौँ कि त्यो पनि नगर है, हाम्रो छोरा यस्तै हो भनेर भन्थ्यौँ कि के भन्थ्यौँ। अनि कृष्णले चाहिँ ठिकै छ फुपू, म 100वटा चाहिँ गाली नपुरिन्जेल 99सम्म गाली चाहिँ म सहन्छु, केही गर्दिनँ, त्यसपछि 100 पुर्याएको छ भने त्यतिखेर म के गर्छु गर्छु भनेर भनेको थिएँ। त्यसमा चाहिँ 99सम्म चाहिँ कृष्णले त्यहाँ सही दिए। अब 100 पुर्याएपछि उसको वध गरिहाल्यो। वध गरिसकेपछि त्यो के हो, शिशुपालको तेज चाहिँ आफूमा समेटिदियो। त्यतिखेर पनि शिशुपालको लाई सायुज्य नै दिए भनेर भनिहाल्छ। शिशुपाल भयो, दन्तवक्त्र भयो, जति थिए नि उनका द्वेषीहरू, त्यो द्वेषले गर्दाखेरि उनको भक्ति नै भयो, त्यसले गर्दाखेरि सायुज्य दिए भनेर पनि भनेको छ। त यस्तै यस्तै किसिमको चाहिँ भक्तिको कुराहरू, नारद त अब स्वयं प्रेम भक्ति नै भयो होइन, प्रेम नै गर्ने भए। वृष्णि भनेको यदुकुलहरू चाहिँ आफन्त भएको कारणले कृष्णलाई भक्ति गर्थे। कृष्णको चरित्र, बाल चरित्र चाहिँ एकदम बडा, अब त्यो दही चोर्ने भए पनि, अब जे जे गर्ने पनि, कपडा लुकाउने भए पनि उनको उपद्रव देख्दाखेरि मान्छेलाई अचम्म लाग्थ्यो अनि सम्झिरहन्थ्यो। त त्यसले गर्दाखेरि भक्ति हुन्थ्यो। त यस्ता यस्ता किसिमका विभिन्न किसिमका चाहिँ भक्तिका आधारहरूले गर्दाखेरि उनी चाहिँ सबैलाई चाहिँ के भनेदेखि सायुज्य दिए। त्यस्तै किसिमका भक्तका प्रिय आधारको रूपमा चाहिँ भागवतले चित्रण गरेको छ। अब त्यस्तै किसिमको छ। अब यहाँ धेरै कुराहरू के भन्ने होइन। अब अर्को कुरा चाहिँ अब 16,100 कति 8 होइन, त गोपिनीहरू उनका स्त्रीहरू चाहिँ थिए, ती किन त्यस्ता चाहिँ भयो, अब त्यत्र कसरी चाहिँ किन बिहे गर्ने त उनले होइन, भगवान्ले त्यस्तो गर्नुहुन्छ त आफूले जुन उदाहरणीय आदर्श काम गरेर अरूलाई शिक्षा दिनुपर्नेमा अब यस्ता यस्ता किसिमका चाहिँ नचाहिँदा नचाहिँदा उटपट्याङ कामहरू गरेका छन् कृष्णले भनेर चाहिँ कतिले त्यसमा पनि आलोचना गरेको विषय त्यो पनि एउटा भएको छ। अब यसमा चाहिँ कृष्णलाई चाहिँ अब यो के छ भने अब तपाईँहरूले याद गर्नुभएको छ कि छैन, देवी भागवतमा चाहिँ नरनारायणले तपस्या गर्दाखेरि इन्द्रले चाहिँ त्यो तपस्या भङ्ग गर्नको लागि कति चाहिँ त्यो अप्सराहरूलाई पठाएको छ। त्यहाँ चाहिँ हजारौँ त्यो 16,000 हुन् कि त्यस्तै कति अप्सराहरूलाई पठाएको छ। अब फेरि त्यो मैले धेरै वर्ष अगाडि नै हेरेको कुरा हो, अहिले हेर्न मैले भ्याइनँ त्यो होइन, पठाएको छ होइन। अनि नरनारायण पनि अब एकदम तपस्वी सिद्ध जस्तो जे पनि गर्न सक्ने भएको हुनाले नरनारायणले चाहिँ के गरिदिए त भन्दाखेरि त्यो उनले त्यो इन्द्रले जति पठाएको थियो त्यो त्यति नै सङ्ख्याहरू बढी चाहिँ सङ्ख्या स्त्रीहरू सिर्जना गरेर जाऊ इन्द्रलाई चाहिँ अब इन्द्रकोमा जाऊ भनेर पठाइदियो भने। भन्दाखेरि हामीलाई त अब इन्द्र स्वर्गबाट चाहिँ हामीलाई पठाएको यहाँ, अनि हामीलाई चाहिँ तपाईँहरूले नै अब तपाईँले नै सिर्जना सृष्टि गर्नुभएको हो, हामी त त्यहाँ तपाईँलाई छोडेर चाहिँ जाँदैनौँ होइन, तपाईँसँग हामी विवाह गर्छौँ भनेर चाहिँ भने उनीहरूले। सायद 16,000कै गिन्ती छ कि के त्यस्तै के छ है, अब त्यो चाहिँ हेर्नै पर्छ। भनेपछि म अब यो तपस्या गरेको मेरो यो शरीर भनेको तपस्वी शरीर हो, म अहिले अब गृहस्थी कर्म गर्दिनँ, तिमीहरूले यदि चाहना गर्यो भने कुनै जन्ममा कुनै बेलामा म तिमीहरूको इच्छा चाहना पुरा गरिदिन्छु। त्यतिखेर त्यहाँ भनेको थिएँ। अब नरनारायण भने पनि भगवान् विष्णुकै अवतार हो। अब कृष्ण भनेको भगवान् अवतार नभनेर भगवान् नै स्वयं भगवान् भनेर कृष्ण जस्तो भगवान् स्वयं भनेको हो छ होइन। त त्यसो भएको हुनाले अब त्यही वचन पुरा गर्नको लागि पनि अब त्यो भौमासुरको जेलमा बन्दी भएका थिए 16,000 त्यो राजकुमारीहरू राजकन्याहरू, तिनलाई चाहिँ कृष्णले मुक्त गराएको हुनाले अब हामीलाई तपाईँले मुक्त गराउनु भएको हो, तपाईँसँग विवाह गर्छौँ भनेर 16,100 त्यहाँ कन्याहरू कृष्णले विवाह गरेका हुन्। सायद त्यही एउटा निमित्त पूर्वजन्मकै एउटा प्रतिज्ञा पुरा गरेको पनि हुनसक्छ, एउटा निमित्त पनि हुनसक्छ होइन। अब तर त्यसरी विवाह गरे भन्दैमा अब अहिले हामीहरूले चाहिँ अब 4-5 वटा त विवाह गर्न सक्दैनौँ। उनले त के गरे भने सबै 16,000 चाहिँ घरहरू बनाएर 16,000 आफू पनि 16,000 108 भएर घर गृहस्थीहरू काम चलाएका थिए भन्ने कुरा पनि छ। त्यस भएको हुनाले यसरी अलौकिकता हरेक ठाउँमा कृष्णको चाहिँ चरित्र चाहिँ के अलौकिक चरित्र देखाएको छ होइन। त त्यसले गर्दाखेरि उनलाई भगवत तत्त्व हुन् भन्ने कुरामा अलिकति पनि शङ्का नराखिकन होइन त्यसको भगवत तत्त्वको चाहिँ चरित्र चित्रण चाहिँ गरेर देखाएका छन्, प्रमाणित गरेका छन् होइन। त भएपछि यसरी अब मैले भने निष्कर्षमा भागवतले चाहिँ कृष्णलाई दुईटा तत्त्वको रूपमा चाहिँ चित्रण गरेको छ। एउटा वीर पराक्रमी रूपमा पनि उभारेको छ, शिशुपालले त ग्वाला, हामी चाहिँ राजकुमारहरूसँग त के भिड्न सक्छस्, त गोठालाको छोरा पो त भनेर त्यस्तो कुरा गरे। सामान्य हो नि त, गोठालाको छोरा हो नि त। त्यस कारणले भए तापनि उसले कृष्णले यस्तो जीवनमा यस्तो किसिमको काम गरेको चिज अलौकिक अलौकिक किसिमको कार्य गरेको देखाइएको छ होइन। त्यस कारण वीर क्रान्तिकारीको रूपमा पनि छन्। जस्तो अब एउटा यो इन्द्रको पूजा गर्नुपर्ने उस ठाउँमा गोवर्धनको पूजा गर्न लगाए उनले, एउटा क्रान्तिकारी कदम हो भनेर त्यसलाई चाहिँ चित्रण गरेका छन् अरू समीक्षकहरूले होइन। एउटा क्रान्तिकारी वीर पराक्रमी पनि मानिन्छन्, भक्त त हुँदै हुन्, आफू जीवन छौन्जेल सारा भक्तहरूको चाहिँ उनले उद्धारै गरेका छन्, कष्ट दुःख कष्टबाट चाहिँ मुक्त गरेका छन्, विभिन्न किसिमका उपदेश गरेका छन्, गराएका छन् होइन। र आफ्ना गुरु सन्दीपनी गुरुको लाई दक्षिणा दिने क्रममा चाहिँ उनले त्यो गुरुको मृत छोरालाई नै ल्याएर चाहिँ देखाइदिएका छन् होइन। त्यस्तो किसिमको अलौकिक कार्य गर्ने भगवानको रूपमा चाहिँ व्यासले भागवतमा कृष्णलाई चाहिँ मानेको छ, कृष्ण तत्त्वलाई मानेको छ। अब यो चाहिँ भगवान भनेको चाहिँ कस्तो हो त, कस्तोलाई भगवान भनिन्छ त? हुन त अहिले साई बाबालाई पनि भगवान मान्ने धेरै छन्। अब भगवान साई बाबा भगवान हुन् होइनन् भन्ने कुरा चाहिँ अब दैवले जान्न्, म चाहिँ अब जान्दिनँ। तर अलौकिक कुराहरू चाहिँ उनका पनि साई बाबाका पनि अलौकिक कुराहरू देखेर जानेर बुझेर मान्छेले त्यो भगवान भनेका हुन्। उनले चाहिँ अलौकिक कुरा भनेको के त भन्दाखेरि मैले देखेको हो, यसो यसो गरेपछि यसरी भक्तहरू यसरी बसिराखेका हुन्छन्, म गएकै हो, अनि आफूले चिनेको आफूले एकदम प्रिय पहिलेदेखि चिनेको मान्छे देखे अगाडि देख्यो भनेदेखि यसो यसो गरेर हात यसरी हलाउँछन्, यसो हल्लायो, अब विभूति ठ्याक्कै आउँछ हातैमा, अनि ट्याक्कै यसो यसो गर्छन्, विभूति दिन्छन्। अनि चेलाहरूले कसै कसै चेलाहरू हुन्छन्, रुमाल दिन्छन्, रुमालले हात पुछ्छन्। कसैलाई चाहिँ यसो यसो गर्छन्, छेन्द्रिङ्ग त्यो के अरे सिक्री ठ्याक्कै आउँछ, ट्याक्कै लगाइदिन्छन्। यसो यसो गर्छन्, औँठी आउँछ, औँठी लगाइदिन्छन्। त्यो देख्दाखेरि कतिले जादुगर पनि भने आउँछ, साईलाई जादुगर पनि भन्थे। अब जादुले निकालेका वस्तुहरू चाहिँ के हुन्छन् भनेदेखि अब क्षणिक मात्रै हुन्छन्, केही समयको मात्रै लागि मात्रै रहन्छन्। तर साईले त्यसरी निकालेर दिएका औँठीहरू सिक्रीहरू ती भक्तहरूले लगेर आएका छन्, अहिलेसम्म लगेर आएका छन्। साई परेर गइसके तर अहिलेसम्म लगेर आएका छन्।
मसँग फोटो छ एउटा साई बाबाको, उनीहरूले निकालेरै दिएको।
छ। अनि त त्यस्तै अलौकिक काम गर्नेलाई मात्रै भगवान भन्ने हो कि अथवा अरू केही भगवानमा चाहिँ भगवानको अरू विशेषता केही हुन्छ कि होइन भन्दाखेरि शरणम भगाई निरणा होइन, ऐश्वर्य समग्र भने चाहिँ सारा ऐश्वर्य सारा चाहिँ धर्म यस सारा कीर्ति हुने होइन, त्यस्तो भगवान हो। अथवा योभन्दा पनि हामीले बुझ्ने चाहिँ के भन्दाखेरि कर्तुम अकर्तुम अन्यथा कर्तुम यह समर्थ स भगवान ईश्वरा, यो भनिन्छ। उसले यो गर्छु भनेपछि त्यो नहुने कुरा पनि गराउन सक्ने, यो गर्दिनँ भनेपछि हुने कुरा पनि गराउन नगराउने, नहुने गराउने त होइन। एक थोक छ एक थोक गर्नु पर्ने, अर्को थोक गराउने, यस्तो किसिमको अन्यथा गर्नु समर्थ, त्यस्तो खालको समर्थ व्यक्ति छ भने त्यो चाहिँ साक्षात् ईश्वर हो, भगवान हो भनेको छ। यो सबै कुराहरू चाहिँ कृष्णको चरित्रमा चाहिँ घट्छन्, हेर्नुहोस् है, कृष्णको चरित्रमा घट्छन्। घट्ने भएको हुनाले कृष्णलाई चाहिँ साक्षात् भगवत तत्त्वको रूपमा पराक्रमी र भक्तहरूको एउटा आधार, मोक्षको अधिकारी, मोक्ष दिनेवाला भनौँ न, मोक्ष प्रदान गर्नेवाला त्यस्तो भक्तको रूपमा चाहिँ चित्रण गरेको छ। यही नै हो मैले अहिलेसम्म सामान्य रूपले बुझेको कुराहरू चाहिँ। अब विशेष कुराहरू त विशेष चिन्तन मनन गर्दै जाँदाखेरि विशेष आउन सक्छ। अब यसपछि म टाइम हाम्रो दिवाकर सरलाई नै दिन्छु र यति भन्दै म यहाँहरूलाई यति बोल्ने मौका दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो विषय।